नमस्कार, म बेनुका वनेमलावती, बेनुका स्पेसल च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई चाहिँ यो ढाका साडीको चाहिँ गुराँसे बुट्टा चाहिँ बनाउन सिकाउन गइरहेको छु। यो चाहिँ एकदमै इजी नै छ हैन। हजुरहरूले चाहिँ अब कसै कसैले चाहिँ चोलोको बारेमा पनि भन्नुभएको थियो हैन। चोलो चाहिँ मैले जस पहिलो भिडियोमै सबै देखाएको कारणले चाहिँ अरू भिडियोमा चाहिँ देखाइरहेको थिइनँ। यो बुट्टालाई मात्रै मैले इम्पोर्टेन्ट दिइराखेको थिएँ। अब यो बुट्टा चाहिँ उसको छेउमा परेर यो चाहिँ अलिकति बाङ्गो देखिन गइरहेको छ। म हजुरहरूलाई यहाँनिर चाहिँ यो बुट्टा देखाउन गइरहेको छु। अनि यो हामीले चोलो बनाउँदा चाहिँ चोलोको जुन छेउमा छ हामीले यो बुट्टा राख्छौँ, चारवटा जति राख्छौँ, 5 इन्च जति हामीले खाली पहिले सादा बुनेर अनि हामीले यो बुट्टा राख्छौँ। अनि बीचबीचमा हजुरहरूले चाहिँ चोलोभित्र यो खाले सानो सानो पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ लोटस आइरहेको छ हैन, बीचबीचमा राखेर चोलोमा पनि यो सानो बुट्टा राख्न सक्नुहुन्छ। जे चोलो चाहिँ 1 मिटरको हुन्छ। 5 इन्च जति चाहिँ हामीले चाहिँ यो पहिले सादा बुनेर चाहिँ त्यस पछाडि राख्छौँ। तर अब यो बीचबीचमा राख्नुहुन्छ भने चाहिँ हजुरहरूले त्यो जुन 5 इन्च छ त्यसमा पनि यो बुट्टा राख्नुहोला। नभए चाहिँ अब सधैँको जस्तो अब सिम्पलै हो भने चाहिँ हामीले छेउ साइडमा यो मात्रै चारवटा राख्दाखेरि हुन्छ। त्यहाँदेखि उता हामीले 1 मिटर जस पुरा सादा बुन्छौँ। अनि त्यसमा आँचल चाहिँ 1 मिटरको हुन्छ। त्यो चाहिँ तपाईहरुले अब कसरी अब सधैँ पनि देखाएको थिएँ, त्यसमा चाहिँ अब हामीले यो गुराँसे बुट्टा पनि बीचबीचमा लाउँछौँ, यो सानो सानो पनि लगाउँदै जान्छौँ। त्यो 1 मिटर बुनिसकेपछि हामीले चाहिँ कम्मर बुन्छौँ। कम्मरको भाग चाहिँ हामीले यो चाहिँ दुवैतिर 1 मिटर लगाएपछि चाहिँ एक साइडतिर सादा बुन्छौँ र यो साइडतिर चाहिँ हामीले बुट्टा भर्दै आउँछौँ। हैन, यो अर्को अब यो गुराँस बुट्टाको चाहिँ हामीले स्टार्ट गरिसकौँ। 4 लाइन यसरी नै बुन्छौँ। हजुरहरूलाई यो चाहिँ मैले अब पहिले पनि धेरैवटा भिडियोमा भनिराखेको थिएँ र यो चाहिँ भन्नु नपर्ला, त्यही भएर यो बुट्टाको लागि मात्रै म भनिराखेको छु। र हाम्रो चाहिँ जस्ताको तस्तै नै गइराखेको छ यो चाहिँ। हेर्नु, यो 4 लाइन चाहिँ हामीले बुनिसकेपछि अब चाहिँ यसलाई हामी अलिकति बढाउँछौँ र अलिकति हामी खोप्छौँ पनि। हेर्नुहोस्, बिचमा हामी खोप्छौँ यसलाई, यसरी खोपेर अलिकति बढायौँ पनि हामीले। अब अर्कोतिर पनि हामीले बढाउँछौँ। पहिले पनि भनेको थिएँ, एकतिर मात्रै पहिले बढाउँछौँ, त्यहाँदेखि अर्कोतिर बढाउँछौँ, एकैचोटि दुईतिर बढाउँदैनौँ सुरु गर्दाखेरि चाहिँ। यो पनि 4 स्टेपसम्म हामीले यो सेम बनाउँदै जान्छौँ। हेर्नु, अब हाम्रो फेरि अलिकति बढाउँछौँ हामी, एक साइडबाट बढायौँ। अब अर्को साइडबाट बढाउँदा चाहिँ हामीले फेरि दुईटा खोप्छौँ। त्यो अघि एक ठाउँ मात्रै खोपेको थियौँ भने अब दुई ठाउँ खोप्छौँ यसलाई। हेर्नु यसरी। हेर्नु, अब यसमा चाहिँ हामी पत्ता पनि राख्छौँ यसरी।
यति छोडेर।
हाम्रो त्यो जुन दोस्रो खोप्ने बेला आउँछ त्यहाँदेखि चाहिँ हामी त्यसको पत्ता पनि राख्छौँ। पत्ता चाहिँ हजुरहरूले पो म्याचिङ अनुसार राख्न सक्नुहुन्छ, होइन भने सबैमा हरियै मात्रै पनि लाउन सक्नुहुन्छ। यो चाहिँ हजुरहरूले चाहिँ 1.5 इन्चीको डिफ्रेन्टमा चाहिँ यो पत्ता राख्न सक्नुहुन्छ। हेर्नु यो लाली गुराँस अब फेरि हामी बढाउँदै जाँदैछौँ। यो पत्तालाई पनि हामी अलिकति बढाउँछौँ। हेर्नु हाम्रो अब त्रिबल खोपियो। अघि डबल थियो, पहिले सिङ्गल मात्रै एउटा मात्रै थियो भने दुईटा, अनि अहिले अब तिनवटा हामीले यसरी खोप्यौँ। हेर्नु यो जति हामी स्टेप यो स्टेप जति बढाउँदै जान्छौँ यो बिचमा पनि हामी त्यति खोप्दै जान्छौँ। अब यो साइडबाट यता हामीले बढाउँदाखेरि हामीले यहाँनिर खोपिनौँ भने अब यतादेखि यसो घुम्दाखेरि चाहिँ हामी यो खोपै पनि बढाउँदै जान्छौँ। हजुरहरूले यो चाहिँ स्टेप जति बढाउँदै जानुहुन्छ यो पनि हाम्रो त्यति बढ्दै जान्छ।
लामो आएछ।
हेर्नु यो पनि हाम्रो स्टेप बढ्दै बढ्दै जाँदैछ। यो जुन तलको भाग छ त्यो तलको भाग चाहिँ हाम्रो सिधै जाँदैछ भने माथिल्लो स्टेप चाहिँ हाम्रो बढ्दै जाँदैछ। यो पनि 3 स्टेप 4 स्टेप भइसक्यो। यहाँ पनि हाम्रो 4 स्टेप भइसक्यो। यो चाहिँ हाम्रो जस्ताको तस्तै जाँदैछ। हेर्नुहोस् यो अब हाम्रो तलतिर खोपिँदै जान्छ। माथि पनि त्यो बुट्टालाई चाहिँ जस्ट छुवाउँछौँ हामी। त्यहाँ हामीले बिचमा खोपेका पनि छौँ। यहाँनिर चाहिँ खोपेको हो हामीले। हेर्नुहोस् अब यो लाइन र हाम्रो यो लाइन चाहिँ सिधै जान्छ भने यो बिचको बुट्टा चाहिँ अब एक स्टेप घट्छ। अब जस्तै यो 1 2 3 4 थियो भने अब हाम्रो यता 3, जस्तै यहाँनिर 3 छ, यहाँ 2 छ, यहाँ 1 छ, त्यस्तै अब यहाँ चाहिँ 3 स्टेप मात्रै हुन्छ। यो लाइन चाहिँ सिधै हाम्रो जान्छ यो र यो। अनि यसमा पनि यो हाम्रो पत्ता पनि यो पनि सिधै जान्छ। अब हाम्रो यहाँ मात्रै अलिकति चेन्ज हुँदै जान्छ। यो अब सिधा यति बनायौँ हैन। अब हाम्रो यो स्टेप चाहिँ भित्रको बुट्टाको कटाइ चाहिँ हाम्रो घट्छ। हेर्नु यो पत्तामा पनि अब हाम्रो फेरि अब स्टेप यो काटिन्छ यो यसरी।
हेर्नु, जुन हामीले बुट्टा काटेको थियौँ त्यो चाहिँ अब यहाँनिर छोडेर यसलाई माथिल्लो स्टेपमा काट्यौँ। यसलाई हामीले अलिकति घटाएर यो हामीले जस्ताको तस्तै बुनिराखेको छौँ। जुन काटेको ठाउँमा चाहिँ फेरि हामीले बुन्यौँ। हेर्नु, यहाँदेखि चाहिँ जस्तै 1 2 3 4 हैन, यो चाहिँ हामीले चाहिँ यो बनाएपछि अनि यो चाहिँ हाम्रो 3 हुँदै गयो, 2 हुँदै गयो, 1मा आयो। 1मा आएपछि जस्तै यहाँदेखि हामीले यो 2 फेरि 3 गऱ्यौँ, त्यस्तै यहाँनिर पनि हामीले यो 2 यहाँ 3 यहाँनिर हामीले 4 गरेपछि फेरि 3। अब यो जुन अब 3 को पालो आयो, यहाँसम्म हामीले एकदम सिधा बराबर लग्यौँ भने यो पनि बराबरै गयो। अनि यो पनि हेर्नु, यहाँदेखि अलिकति 1 स्टेप 2 स्टेप घटेपछि यहाँ चाहिँ जे होस् यो चाहिँ 1 2 3 स्टेप भयो हैन। यति भएपछि हामीले फेरि यहाँ अलिकति ग्याप छोडेर चाहिँ फेरि त्यसलाई जस्तो यो थियो त्यसरी नै हामीले गऱ्यौँ। अनि फेरि यसरी यो अलिकति बढायौँ, यो यसरी यो चाहिँ यहाँ चाहिँ अलिकति यता यो घट्यो भने यो चाहिँ यसरी यता बढ्दै गयो। अब चाहिँ हाम्रो यो स्टेप आइसकेपछि हाम्रो सिधै जान्छ। हेर्नु, यो चाहिँ यहाँको हो, यो चाहिँ सिधै जान्छ। अब हामीले यहाँनिर चाहिँ घट्दै जान्छ, अब यहाँदेखि घट्दै जान्छ, यता पनि अब घट्दै जान्छ, यो यहाँ पनि घट्दै, जस्तै 1 2 3 स्टेप यसरी घट्दै जान्छ। यो चाहिँ सिधा अब सिधा जान्छ, तल चाहिँ यहाँ चाहिँ घट्दै जान्छ, जस्तै हाम्रो यहाँनिर घट्दैछ। यो चाहिँ अब अघि पनि भने होइन, यो यति गरेपछि यहाँदेखि अब आधीदेखि यसको चाहिँ आधीदेखि यसरी घट्यो भने यहाँ पनि हेर्नु अलिकति छोडेर यसरी हामीले घटाउँदै ल्याएको छौँ। अब यो चाहिँ अब यहाँनिर हाम्रो जस्तै यो थियो, यहाँसम्म त सिधा नै आयो। अब अलिकति यसरी स्टेप तल झर्दै जान्छ, जस्तै हामीले 1 2 3 4 4 स्टेपसम्म हामीले यो तल घटाउँदै जान्छौँ। यो पनि हाम्रो बिचको पनि घट्दै जान्छ, जसरी यो बढ्दै गयो यता घट्दै गयो, अब त्यस्तै यहाँनिर बढ्दै गएर अब घट्दै जान्छ हाम्रो यो चाहिँ। अनि तपाईहरुलाई के भन्न चाहे भने यो चाहिँ अरू अरूमा चाहिँ हामीले हैन यहाँनिर चाहिँ यसरी यसको यहाँनिर बिचमा बोर्डर यसरी बनाएको हुन्थ्यौँ भने, सिधा बनाएको हुन्थ्यौँ भने यो चाहिँ यसरी हामीले कोप्दै लगेको छौँ यसरी, अनि फेरि यता बढाउँदै लगेको छौँ। अब अरूमा चाहिँ अब यो स्टेप त सेम नै काटिन्थ्यो, तर अलिकति यहाँदेखि काटिन्थ्यो भने यसलाई हामीले चारवटासम्म बनाएको थियौँ भने यो चाहिँ 1 2 3वटा मात्रै बनाएको छौँ। अनि यो स्टेपमा हाम्रो चारवटा पुग्थ्यो, यो चाहिँ 3वटा मात्रै छ। यहाँनिर यसरी यो सिधा नबनाएर हामीले यसरी यसलाई चाहिँ कोपेको छौँ। हेर्नु हाम्रो अब कोपिँदै जाँदैछ। यो चाहिँ हाम्रो अलिकति भित्रको जुन कोपेको चाहिँ बुट्टा अलिक घट्दै गयो। अब हाम्रो स्टेप पनि घट्यो, बुट्टा पनि घट्दै गयो। हेर्नु यो पनि यो एक स्टेप दुई स्टेप यो हाम्रो घटेको छ हैन। अब चाहिँ फेरि एक स्टेप मात्रै यो चाहिँ घट्छ। यो पनि हाम्रो यतापट्टिबाट एक स्टेप चाहिँ घटेर हामीले बनाउँदैछौँ। तलतिरबाट हामीले सिधा सिधै बुन्छौँ भने माथिबाट चाहिँ यो पत्ता चाहिँ घटाउँछौँ। हैन यो जुन हाम्रो यो बुट्टा छ यसको बुट्टालाई चाहिँ हामीले चाहिँ यसरी घटाउनु पर्छ, त्यहाँदेखि नि लेभल मिल्न जान्छ। यसरी अहिले एक साइडको मात्रै घटायौँ भने अब अर्को साइडको हामी घटाउँछौँ। त्यता पनि यसरी हामीले गरेर नै घटाउनु पर्छ। हेर्नु अब बुट्टा खोप्नेमा चाहिँ अब एउटाको मात्रै पालो छ। अब यो पनि हाम्रो लास्टको भइसक्यो। अब हाम्रो यो जुन पत्ता चाहिँ हाम्रो रेडी भइसक्यो।
हाम्रो फुल पनि रेडी हुन लाग्यो। हेर्नु, यो बुट्टा चाहिँ हाम्रो अब पुरा भयो। अब चाहिँ हामीले अलिकति सादा बुन्छौँ, जस्तै यहाँनिर हामीले यो सादा बुनेको छौँ। अब यसरी यो खोप्नु चाहिँ हाम्रो यो सिद्धियो अनि यो हामी सादा बुन्छौँ। हेर्नु, यो हाम्रो बुट्टा चाहिँ तयारी भयो। यो गुराँस बुट्टा पनि तयारी भयो, हाम्रो यो पत्ता पनि तयारी भयो। अब यता चाहिँ हामी सादा जस्तै यो 4.5 इन्च राखेको छ हैन यो डिस्टेन्स। अब हजुरहरूले चाहिँ योभन्दा बाक्लो पनि बनाउन सक्नुहुन्छ हैन, योभन्दा पातलो चाहिँ अलिक नराखौँ नै होला। अब हजुरहरूलाई अब कस्तो इच्छा लाग्छ त्यति बाक्लो पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ अहिले मैले चाहिँ 4.5 इन्चको डिफ्रेन्टमा राखेको छु। अनि अब यो पनि सजिलै छ हेर्नु। यसरी हामीले जस्तै यो 1 इन्चभन्दा अलिकति माथि राख्यौँ अनि फेरि अब स्टेप बढाउँदै बढाउँदै लग्यौँ, 1 2 3 4 स्टेप राखेको छौँ। यो जुन चौथो स्टेपको पालोमा हामीले अलिकति यहाँनिर यो चाहिँ डिजाइन निकालेको, जस यो चाहिँ अब हामीले यो यसरी यहाँ चाहिँ बुनिया छैन हैन, त्यही भएर उतापट्टिबाट सानो जे होस् डिजाइन देखिन्छ भनेर यो मैले 2 स्टेपको बनाएको छु। अब हजुरहरूले चाहिँ अब कति अझ यो अझ बाक्लो 3 स्टेप पनि राख्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूलाई कस्तो मन लाग्छ हैन, आफूले त्यसरी नै बनाउन सकिन्छ। यो आजको चाहिँ यो गुराँसे बुट्टा बनाउन सिकाएको चाहिँ हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिन चाहिँ नबिर्सिनुहोला। अनि जसले चाहिँ पहिलोपल्ट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि जसले चाहिँ पहिले पनि मेरो भिडियो हेर्नु भएको छ, सब्सक्राइब चाहिँ गर्नु भएको छैन, भिडियो मात्रै हेरिराख्नु भएको छ भने चाहिँ हजुरहरूले पनि अवश्य सब्सक्राइब गरिदिनु होला। आज चाहिँ यति भन्दै हजुरहरूमा आज बिदा चाहेँ। अर्को भिडियोमा चाहिँ म हजुरहरूसँग अवश्य नै भेट्ने छु। हस्त धन्यवाद, नमस्कार।